अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
शैक्षिक बहस, शैक्षिक समस्या, परामर्श अनि गन्तव्य। टेलिभिजन जगतको एकमात्र शैक्षिक बहस कार्यक्रम शैक्षिक सन्दर्भ। नमस्कार अनि हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। Dynamic Education World UTV Let Me Media Private लिमिटेडको प्रस्तुति कार्यक्रम शैक्षिक सन्दर्भमा आज हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दिपक शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? अहिले नेपालको वर्तमान शैक्षिक अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो चाहिँ अलि गाह्रो प्रश्न पनि हो होइन। अब यसका विभिन्न आयामहरू हुन्छन्, कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा। अब हामीले पहुँचको कुरा, त्यसपछि गुणस्तरको कुराकोबाट त्यसलाई हेर्नुपर्छ। पहुँचको हिसाबले हेर्ने हो भने हामीले यो गएका दशकहरूमा उल्लेख्य प्रगति गरेका छौँ। त्यो केले देखाउँछ भने विद्यार्थीहरूको भर्ना दरले होइन, त्यसको सहभागिताले, छात्राहरूको सहभागिताले त्यो कुराहरू देखाउँछ। अब गुणस्तरको पाटोमा कुरा गर्दाखेरिमा चाहिँ हामीले केही विद्यालयहरू राम्रोसँग सुधार भएर गएका छन्, तर समग्रमा हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले जुन एसेसमेन्ट गर्छ, नासा भन्छौँ हामीले त्यसलाई, National Assessment of Student Achievement होइन, त्यसको प्रगति हेऱ्यो भने हामी अझै गन्तव्यमा चाहिँ पुग्नलाई हामीले केही गर्न बाँकी छ। त्यसैले गुणस्तरको पाटोमा हामीले थप प्रयत्न गर्नुपर्ने अवस्था छ। त्यसो भनेर गुणस्तर चाहिँ हिजोको भन्दा ओह्रालो लागेको, झरेको भन्ने चाहिँ होइन, तर हामी जुन गतिमा अगाडि जानु पर्थ्यो त्यसमा चाहिँ अलिकति हाम्रो आफ्नै टार्गेट हुन्छ नि एउटा, यसरी पुग्छौँ हामी भन्ने, त्यो हिसाबमा अलिकति हामीले कामहरू गर्न बाँकी छ। पहुँचको हिसाबले भने नै हामीले जस्तो बाल विकासको क्षेत्रमा, विद्यार्थीको भर्नामा, छात्राको सहभागितामा, महिला शिक्षकको सहभागिताको यो पर्सपेक्टिभबाट तपाईँले हेर्नुभयो भने पहिलाको भन्दा धेरै सुधार भएको छ।
जी साहब, जस्तो यहाँले विश्व परिवेशको शिक्षालाई हेर्नु भएको छ, विश्व भ्रमण पनि गर्नुभएको छ र नेपालका पनि कुना काप्चामा पुग्नु भएको छ, तथापि पनि अहिलेको विद्यार्थीहरूको चाहिँ बढ्दो मोबाइल मोह छ, तर त्यो मोबाइल मोहमा केही चाहिँ हामीले बनाएका सन्दर्भहरूलाई चाहिँ हेरेर पढ्दैछन् विद्यार्थीहरू। अबको डिजिटल एजुकेसनको लागि चाहिँ नेपाल सरकार होइन, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, यानि कि अब हामीले पनि शिक्षा तथा मानव विकास स्रोत केन्द्रले ती कुराहरूलाई कसरी अगाडि बढाउँदैछ?
अब हामीले डिजिटल मैत्री शिक्षा चाहियो होइन, डिजिटल प्रयोग पनि हुनु पर्यो। हामीले शिक्षामा सूचना प्रविधिको प्रयोग भन्छौँ होइन, त्यसको कुरा गर्दाखेरिमा जस्तो IT education भन्यो भने तपाईँले कम्प्युटर पढाउने भयो, उदाहरणको लागि साधारण भनौँ न, IT in education भन्यो भने शिक्षामा हामीले सूचना प्रविधिको प्रयोग कसरी गर्ने भन्ने। त्यसो गर्दा हामीलाई के चाहियो भने हामीलाई आइटीको पूर्वाधार चाहियो। नम्बर एक, पूर्वाधार भन्नासाथ हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ होइन, विद्युत सप्लाई हुन्छ होइन, त्यो कुराहरूको हाम्रो पहुँच कस्तो छ भन्ने विषय आउँछ। अब दोस्रो चाहिँ त्यसपछि हामीले के चाहियो, सफ्टवेयर चाहियो होइन, भनेको त्यहाँभित्र के विषय राख्ने त अब होइन, हामीले चाहिँ नि अब सफ्टवेयर भन्ने बुझिहाल्नु भयो होइन हाम्रो। त्यसपछि हामीलाई डिजिटल कन्टेन्टहरू चाहियो, पाठसँग आधारित भएका डिजिटल कन्टेन्टहरू चाहियो। जस्तो तपाईँले म्याथमेटिक्सको कुनै कक्षाको पढाउने हो भने त्यसको कसरी पढाउने भने पढाइएका डेमो तयार गरिएका सामग्रीहरू चाहियो, विद्यार्थीलाई अन्तर्क्रियात्मक बनाउने भने त्यो सामग्री चाहियो। त्यो सबै गर्नको लागि शिक्षकको तयारी चाहियो होइन, टिचर प्रिपेरेसन चाहियो। यो चारवटा कुराहरू चाहिँ जोडेर आउँछ। तर त्यो हिसाबले हामीले हेर्दाखेरिमा हामीले सूचना प्रविधिको प्रयोगमा उल्लेख्य नै भन्छु मैले, उल्लेख्य प्रगति गरेका छौँ। तपाईँले मोबाइलको सन्दर्भ ल्याउनु भयो होइन, हामीले कोभिडको कारणले जुन विद्यालयहरू लकडाउन भयो त्यो बेलामा हामीले चाहिँ भर्चुअल मोडबाट होइन, अब त्यो चाहिँ नि अब त्यो बेला रेडियोको प्रयोग पनि भयो, टेलिभिजनको प्रयोग पनि भयो, मोबाइलको प्रयोग पनि भयो होइन। मोबाइलमा हामीले सिम कार्ड चाहिँ सहुलियतमा दिने, त्यसपछि विद्यार्थीहरूलाई चाहिँ त्यसको कस्ट फ्री गर्ने भनेर पनि एउटा हामीले सहकार्य गरेर पनि कामहरू गऱ्यौँ। अब मोबाइल आफैको प्रयोग गर्दाखेरिमा अब त्यो चाहिँ नि अब कतिपय देशहरूको सन्दर्भमा हेर्नु हो भने विद्यालय तहको विद्यार्थीलाई मोबाइल दिनु हुँदैन भन्ने अहिले पनि छ होइन। त्यो कसैले दिइसकेर फर्किएको अब दिनु हुँदो रहेछ भन्ने विषयहरू पनि छन्। त्यसको केही अब मेरिट डिमेरिट्सहरू छ होइन। तर अहिले चाहिँ हामीले मोबाइल व्यक्तिगत रूपमा विद्यार्थीको मोबाइल भन्दा पनि हामीले इन्टरनेटको पहुँच होइन, त्यसको प्रविधिको पहुँच उसको पहुँचसम्म पुर्याउने, त्यसमा अब काहीँ हामीले परीक्षण गरिराखेको अब वान ल्यापटप पर चाइल्ड भन्ने पनि एकचोटि थियो होइन। कतिपय ठाउँमा अब त्यो ट्याब्लेटहरू वितरण गरेर पनि सिकाइराखेको हुन्छ। तर बेसिकली हामीले जुन उपकरण विद्यार्थीलाई दिन्छौँ त्यो उपकरणभित्र उसले पढ्ने पाठ्य सामग्रीहरूको चाहिँ नि उपलब्धता हुनु पर्यो। त्यो हिसाबले गर्दाखेरिमा हामीले अहिलेको समय अनुसारको, अहिलेको परिवेश अनुसारको त्यो प्रविधि मैत्री शिक्षा चाहिँ आवश्यक पर्छ। तर त्यसो गर्दै गर्दाखेरिमा सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो फेरि पनि भने त्यसको लागि शिक्षकको तयारी चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। विद्यार्थीहरूलाई उपलब्धता हुनु पर्यो होइन। तर त्यो विद्यार्थीहरूले कसरी प्रयोग गर्छन् भन्ने कुरो तपाईँले राम्रोसँग प्रयोग गर्न सकिएन भने त मिसयुज हुन्छ नि त, दुरुपयोग हुन्छ। त्यो हिसाबले चाहिँ
हिसाब जस्तो अहिले के देखिन्छ भने नि, यो अहिले हामी सन्दर्भ गरौँ, यहाँले एकदमै राम्रो कुरा पनि राख्नुभयो। पहिलो नम्बर चाहिँ पढाउने शिक्षकलाई नै चाहिँ प्रविधि मैत्री जुन एउटा बनाउनु पर्यो अनि त्यो सम्भावना छ। तर अहिले के देखिन्छ भन्दाखेरि एउटै मात्रै पोइन्ट विद्यार्थीहरू चाहिँ मोबाइल चलाएर पढेनन्। यहाँले पनि सन्दर्भ जुन कुनै पनि देशमा चाहिँ ब्याग भए मोबाइल दिएर भन्ने कुराहरू पनि छन्। जस्तो अब हामीले जनशिक्षा सामग्रीबाट चाहिँ पुस्तकहरू भनौँ न लाखौँ रूपमा चाहिँ खर्च गरेर होइन अरबौँ लगानीहरू पनि त्यहाँनिर हुन्छन्। तर त्यसको ठाउँमा चाहिँ सुगम क्षेत्रहरूमा चाहिँ यहाँले अघि भने जस्तै ल्यापटपको कुराहरू भए, अन्य कुराहरू भए, शिक्षकहरूलाई चाहिँ हामीले दिएर प्रविधि मैत्री तालिमहरू पनि दिएर अगाडि बढाउन सक्ने अहिलेको परिवेशमा जस्तो राज्यले तयारी गर्यो, जस्तो भनौँ न हामीले तयारी गऱ्यौँ भने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
सकिन्छ, सम्भावना सकिन्छ। त्यही त मैले भने अनलाइन अफलाइन भने हामीले होइन। अहिले पनि हामीले भर्चुअल त सामग्रीहरू उत्पादन गरेका छौँ। जस्तो भनौँ न विद्यार्थीलाई मैले भन्न खोजेको के भने विद्यार्थीको हातमा मोबाइल छ, मोबाइलमा युट्युब खुल्छ। तपाईँले युट्युबमा चाहिँ नि विद्यार्थीलाई पढ्ने सामग्रीहरू हालिदिनु भएन भने त के हेर्छ, उसले जे पाउँछ त्यही हेर्छ नि त होइन। त्यसो भएपछि के भने त्यहाँ सामग्री विकासको कुरा मैले जोडेको। अहिले पनि हामीले विकास गरेका छौँ। जस्तो शिक्षा मानव स्रोत विकास केन्द्रले हाम्रो आफ्नै चाहिँ नि युट्युब छ, तपाईँले एनसिइटी भर्चुअल भनेर हाम्रो युट्युब छ। त्यो एनसिइटी भर्चुअलमा गएर तपाईँले चाहिँ त्यसको सर्च गरेर हेर्नु भने त्यहाँ हामीले सयौँ पाठहरू, विद्यार्थीका उपयोगी पाठहरू, टिचरका लागि उपयोगी पाठहरू, जुन पाठहरू प्रयोग गरेर शिक्षकले मैले कसरी पढाएको थिएँ, कसरी पढाउनु पर्दो रहेछ भन्ने पनि सिक्न सक्छन्, विद्यार्थीले पनि सिक्न सक्छन्, घरमा बसेर सिक्न सक्छ होइन। त्यो युट्युबबाट चाहिँ अब कम्प्युटरमा, त्यसपछि मोबाइलमा बसेर हेर्न सकिन्छ, डेस्कटपमा, ल्यापटपमा, सबै ठाउँमा सकिन्छ। त्यसरी हामीले अहिले सामग्री विकासहरू गरिराखेका छौँ। हामी त्यसलाई निरन्तर दिएर जान्छौँ। हामीले लर्निङ पोर्टल भनेर चाहिँ नि हामीले हाम्रो शिक्षा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा लर्निङ पोर्टलको हामीले विकास गरेका छौँ। त्यो लर्निङ पोर्टलमा हामीले केही सामग्री राखेका पनि छौँ, अद्यपि त्यो पर्याप्त छैन। हामी त्यसलाई अलि सुदृढीकरण गरेर देशव्यापी रूपमा जानेछौँ। मैले अघि भनेको सन्दर्भ चाहिँ के हो भने तपाईँले कुनै बच्चालाई डिभाइस दिनुहुन्छ भने त्यो डिभाइससँग उसलाई इन्टरेक्टिभ अरू चिजहरू चाहियो नि। त्यो कुराको डेभलपमेन्ट चाहिँ कसले गर्ने त भन्दा त्यो कुरा गर्नु त टिचरले गर्नु पर्यो होइन। त्यो हामीले जस्तो एनसिडी भर्चुअलमा हामीले राखेका सामग्रीहरू पनि मैले बनाएको त होइन, त्यो त हाम्रो त्यसमा पढाइराख्नु भएको राम्रो राम्रो टिचरहरूले उहाँहरूले आएर बसेर रेकर्डिङ गरेर त्यो विषयवस्तु छानेर अनि यतिको पढाइ हुन्छ भनेपछि त्यसलाई हामीले सम्पादन गरेर अनि त्यसलाई चाहिँ नि हामीले युट्युबमा राखेका छौँ होइन। अब त्यो कुराहरू चाहिँ प्रयोग गरौँ भन्छु हामीले। त्यो कुरा प्रयोग गर्न विद्यार्थीहरूले मोबाइलबाट प्रयोग गर्दा नि हुन्छ, कम्प्युटरबाट प्रयोग गर्दा नि हुन्छ, त्यो बिग्रँदैन। त्यसैले हामीले मोबाइल प्रयोग गर्नै हुँदैन भन्ने अब परीक्षाको सन्दर्भमा मोबाइल नलाने एउटा विषय छ होइन। तर त्यो मोबाइलको अरू प्रयोगमा त्यसलाई चाहिँ नि एउटा आचरणगत ढङ्गले प्रयोग गर्न सकिन्छ। अब अलिकति चाहिँ के हुन्छ भने जस्तो मोबाइलको कुरा, सामाजिक मिडियाहरूको कुराहरू गर्दाखेरिमा हाम्रो जस्तो कोभिडको बेलामा, लकडाउनको बेलामा चाहिँ नि हामीले त्यो प्रयोग अलिकति हामीले मोबाइलबाट सिक्ने होइन, भर्चुअल माध्यमबाट सिक्ने, सामाजिक सञ्जाल सबै उपयोग गर्ने भन्यौँ। अनि त्यो बेला शिक्षकहरू पनि लाग्नुभयो, जस्तो प्रविधि मैत्री शिक्षक समाज भनेर त्यही बेला सुरु भएको होइन, बनाएर उहाँहरूले शिक्षकहरू आफैले पनि अन्तर्क्रिया गर्ने, विषयगत शिक्षकहरूको देशभरिको सञ्जाल बनाएर त्यो विषय कसरी पढाउने भनेर छलफल गर्ने, त्यो सबै काम भएको छ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भने अब किशोर अवस्थाको कारणले होइन, टिनेजरको कारणले कहिलेकाहीँ सामाजिक मिडियाहरूको दुरुपयोग हुन सक्ने होइन, त्यो चाहिँ विद्यार्थीको हेरासमेन्टमा प्रयोग हुन सक्ने सम्भावनाहरू पनि त अलिकति बढ्यो नि त। त्यसले त्यो कुरापट्टि चाहिँ हामी सचेत हुनुपर्छ। प्रिभेन्सनको पाटो चाहिँ त्यो हो भनेको।
जी साहब, जस्तो अहिले अब नेपालको शिक्षाको तुलना गर्ने भने अब एक प्रकारको आशावादी रूपमा अगाडि बढेको छ। तथापि पनि अब भर्खरै नतिजाहरू एसईई आयो, त्यस पछाडि 12 को नतिजा आयो र यो वर्ष चाहिँ अलिकति धेरै विद्यार्थी फेल भएको भनेर अलिकति बजार अथवा शैक्षिक क्षेत्र ततायो हैन, मिडिया ततायो भनौँ न। तर वास्तविकता चाहिँ यो नतिजा त्यो अगाडिका उसमा हेर्ने भने त यो नतिजा लगभग लगभग भनौँ 50% को हाराहारी हेर्ने भने चाहिँ देखिन्छ। तथापि पनि अहिले चाहिँ भएको चाहिँ के हो त?
होइन, यस्तो भयो, हाम्रो पहिला हामी प्रतिशतमा 32% ल्याउने विद्यार्थी चाहिँ पास हुन्छ, 31% ल्याउने फेल हुन्छ भनेर हामी पास फेलको सिस्टममा थियौँ 72 सालभन्दा अगाडि। अनि 72 सालमा आएपछि हामीले सिङ्गल सर्टिफिकेसन लेटर ग्रेडिङबाट उसको जुन तह आए पनि हामीले त्यसको चाहिँ नि स्कोरिङ गर्ने, ग्रेडिङ गर्ने गऱ्यौँ। अनि त्यो ग्रेडिङ गर्दा पनि एउटा थ्रेस होल्ड राख्नुपर्छ, त्यो चाहिँ नि एउटा बटम लाइन त केही राख्नुपर्छ, त्यो मान्छे माथि पढ्न सक्छ सक्दैन भन्ने एउटा विभिन्न कार्यदलहरूले सुझाव दिइसकेपछि लेटर ग्रेडिङ निर्देशिका परिमार्जन भयो। त्यो लेटर ग्रेडिङ निर्देशिकाले के गर्यो भने 35% चाहिँ नि लाई एउटा बेन्चमार्कमा राख्यो। अब तपाईँले सोझो हिसाबले बुझ्दाखेरि हिजो 32 थियो, 35% भनेपछि अनि 35 भन्दा तल कुनै विषयमा आयो भने नन ग्रेडेड भयो। त्यो नन ग्रेडेड हुँदाखेरिमा अब त्यसरी हेर्दा कुनै न कुनै एउटा विषयमा नन ग्रेडेड भएपछि नि ऊ ओभरअल नन ग्रेडेड भयो र हाम्रो नतिजा चाहिँ 50% को हाराहारीमा आयो। अब तपाईँले यसलाई अब यति धेरै विद्यार्थी यस्तो हुनु हुँदैन थियो होइन, सबै विद्यार्थी चाहिँ एउटा मिनिमम थ्रेसहोल्डबाट माथि जानुपर्छ भन्ने हाम्रो परिकल्पना हुन्छ। त्यसैले कुनै पनि बालबालिकाहरू त्यसरी पढाइ कम्प्लिट नहुनु, त्यसमा असफल हुनु, त्यो एउटा चिन्ताको विषय हो, त्यसलाई सुधार गर्नुपर्ने विषय। तर तपाईँले अब अगाडिको ट्रेन्डसँग हेरेर ल्याउनुहुन्छ भने, जस्तो 72 अगाडिदेखिको लामो समयको ट्रेन्ड हेर्नुहुन्छ भने यो चाहिँ नि तल झरेको हो भनिहाल्ने अवस्था चाहिँ होइन। तर अद्यपि के भने यसमा चाहिँ लेटर ग्रेडिङ भइसकेपछि 72 पछाडि लेटर ग्रेडिङमा चाहिँ अलिकति सुधार हुनुपर्थ्यो, किन भएन त भन्ने विषयहरू छन् होइन। अब यो नतिजालाई प्रभाव पार्ने हाम्रो सिकाइ क्षतिका कुराहरू पनि छन् होइन। अहिले 10मा पढेको विद्यार्थी, एसईई दिएको विद्यार्थी भनेको त ऊ कुनै न कुनै हिसाबले भनौँ न हाम्रो 78-79को 77-78को कोभिडको क्षतिबाट आएको विद्यार्थी हो होइन। हामीले भलै हाम्रो शैक्षिक सत्र क्षति भएन, तर पढाइ काहीँ न काहीँ उसको अलिकति बिग्रिएको हो होइन। त्यस्ता फ्याक्टरहरू पनि छन्। तथापि अब ट्रेन्डमा हेर्ने हो भने मैले व्यक्तिगत रूपमा भन्दा चाहिँ नि यो तल झरेको हो भन्ने कुरामा चाहिँ त्यति व्यक्तिगत रूपमा म त्यति सहमत छैन होइन। तर के हो भने हामीले त्यति विद्यार्थी नै नन ग्रेडेड नहुनु पर्थ्यो, त्यो चाहिँ नि हो।
जी साहब, जस्तो यसमा चाहिँ के देखियो भन्दाखेरि जस्तो धेरै विद्यालयहरू चाहिँ जुन स्पेसली सामुदायिक विद्यालयहरू चाहिँ निल, एउटा पनि विद्यार्थीहरू पास नभएका, पालिका स्तरीय हेर्ने भने जिल्ला स्तरीय रूपमा पनि हेर्दाखेरि यो किसिमको विडम्बना चाहिँ किन भयो? जस्तो अब रिजल्ट त 48% होइन, त्यहाँबाट अगाडिको हेर्दाखेरि त not bad होइन, राम्रै किसिमको आयो। तर जुन यो किसिमको निल नै एउटै पनि विद्यार्थीहरू जसो पास नहुने, झापाकै कतिपय ठाउँमा हेरौँ, अब झापा जिल्ला साक्षरताको हिसाबले त नेपालको होइन अग्रणी विद्यालय मानिन्छ, तर किन चाहिँ यस्तो भयो होला? यहाँ एउटा शिक्षा क्षेत्रमा धेरै अनुभव प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ।
अब तपाईँले त्यसलाई चाहिँ नि कम्पेयर गर्दा सामुदायिक विद्यालयमा किन फेल भयो होइन भनेपछि संस्थागत विद्यालयमा अलि बढी पास भयो भन्ने आशयमा तपाईँको क्वेसन देखिन्छ होइन त। अब त्यसलाई दुई तिनवटा कुरा हुन्छ कि एउटा चाहिँ नि हामीले सामुदायिक विद्यालय भनेको देशभरिका दूरदराजमा छरिएर रहेका विद्यालयहरू हुन् होइन। त्यो छरिएर रहेका विद्यालयहरूले सबै प्रकारका सबै वर्गका बालबालिकाहरू समेट्छन्। मैले भन्न खोजेँ तपाईँलाई प्रश्न के हो भने तपाईँले एकछिनलाई मान्नुहोस् न, तपाईँले एउटा घरमा हेर्नुहोस्, एउटा घरमा एउटा बच्चालाई उसलाई चाहिँ हामी विद्यालय जाँदा विद्यालयको गेटसम्म पुर्याउँछौँ, लिन जान्छौँ, फेरि उसको खाजाको व्यवस्थापन गर्छौँ, उसको होमवर्क सक्यो कि सकेन भनेर हेर्छौँ। एउटा बच्चा त्यसरी हुर्केर पढिराखेको छ होइन। अब अर्को बच्चा चाहिँ के भने उसलाई चाहिँ सर्टेन बा आमाले तिमी यति काम गर्दै गर, खाजा त्यहाँ राखिदिएको छ, खाऊ, अनि यति गाई बस्तुलाई घाँस हाल काट, अनि त्यसपछि तिमी स्कुल जानु भनेर गएको पनि हुन्छ। अब कतिको त्यति नभने अवस्था पनि हुन्छ। त्यसैले हामीले चाहिँ के भने बच्चा कुन परिवेशमा पढ्न आइरहेको छ होइन, त्यो पढ्न आइरहेको छ उसको घर आएपछि परिवेश कस्तो छ, उसको पढ्ने इन्भाइरोमेन्ट कस्तो छ भन्ने विषयले पनि असर गर्छ। यद्यपि के हो भन्नु होला भने जे जे भए पनि न्यूनतम सिकाइ उपलब्धिको लागि विद्यालय जिम्मेवार हो फेरि पनि त्यो होइन, त्यसमा चाहिँ विद्यालयलाई फेरि उम्कन पाउँदैन होइन, विद्यालय उम्कन पाउँदैन, विद्यालय जिम्मेवार हो। त्यसमा चाहिँ शिक्षकहरू, अब त्यसमा विद्यालय जिम्मेवार हो भन्दा साथ तपाईँले चाहिँ शिक्षकले पढाउनु पर्यो। अब शिक्षक नै योग्यता पुगेको पर्याप्त मात्रामा शिक्षक छैन भने फेरि त्यहाँ पनि अर्को त्यो शिक्षकलाई मात्रै दोष दिएर पनि भएन होइन। त्यस्ता धेरै प्रयत्नहरू छन् र अलिकति चाहिँ हामीले सरसर्ती हेर्दा तपाईँको अर्को पाटो के हो भन्नु होला भने अब सामुदायिक विद्यालयमा नतिजा तपाईँले भने जस्तो जिरो पनि छ होइन, सामुदायिक विद्यालयमा एकदम अब्बल रिजल्ट पनि छ। त्यो दुईटामा हामीले हेऱ्यो भने चाहिँ के फरक हो त? फेरि तपाईँले सोध्नुहोस्, जस्तो सामुदायिक विद्यालयमै हामीले बसौँ न, एउटा एकदम अब्बल छ, राम्रो नतिजा ल्याइरहेछ होइन, अर्को चाहिँ एकदमै जिरोमा आइरहेछ भनेपछि त्यहाँ चाहिँ नि काहीँ न काहीँ त्यहाँभित्रको व्यवस्थापनको विषय जोडिएर आउँछ होइन। किनभने त्यो विद्यालय त आखिर एउटा संस्था हो, शिक्षण सिकाइ क्रियाकलाप हुने त त्यहीँभित्र हो। अरू चाहे त्यो व्यवस्थापन समितिभन्दा बाहिर आइसकेपछि स्थानीय तह भन्नुहोस्, प्रदेश सरकार भन्नुहोस्, सङ्घीय सरकार भन्नुहोस्, त्यो त सहयोगी भूमिका मात्रै हो। तिनले त सबैले त्यही बराबर सहयोग गरे हुन्छ। भनेको हामीले एउटा मापदण्डमा अनुदान दिन्छौँ नि, हामीले सबै विद्यालयलाई बराबर गरे हुन्छ। तर त्यो सबै विद्यालयलाई बराबर अनुदान दिँदा पनि एउटा विद्यालय राम्रो हुन्छ एकदमै, अर्को विद्यालय एकदम कमजोर हुन्छ भनेपछि त्यहाँभित्र के छ त भन्दा त्यो चाहिँ नि विद्यालय तहको व्यवस्थापन। र खास गरी हामीले मैले चाहिँ नि तपाईँभन्दा धेरै ठाउँमा भन्ने गरेको छु, हेड टिचरहरूको क्रियाशीलतामा विद्यालयको नतिजा चाहिँ धेरै हुन्छ। अब काहीँ टिचर नभएर नतिजा कमजोर भयो, अस्ति एउटा जिल्लाको भन्नुभयो, अब जहाँ जहाँ टिचर हुनुहुन्छ त्यहाँ त्यहाँको चाहिँ स्थायी टिचर भएको ठाउँको चाहिँ नतिजा चाहिँ त्यति अलिकति नराम्रो भयो भन्ने पनि सुनाउनु भयो। अब मैले भेरिफाई त गरेको छैन त्यो त्यसरी होइन, तर त्यसले के भने हामीले चाहिँ नि त्यो हामी कति समय बच्चालाई दिन्छौँ, कति समय बिताउँछौँ, हामीले क्रियाकलाप चाहिँ टिचिङ लर्निङ कसरी गर्छौँ भन्ने विषय चाहिँ अलिकति फरक हुन्छ। संस्थाको सुधार चाहिँ संस्थाभित्रैबाट हुन्छ कि त्यसले हामीले चाहिँ नतिजा शून्य भयो भने त्यो नतिजा शून्य भएको कारण चाहिँ त्यही विद्यालयभित्र खोज्नुपर्छ। यद्यपि त्यसमा बाहिरको हुन्छ, कम्पेरेबल चाहिँ तपाईँको हुँदैन। मैले चाहिँ जस्तो भनौँ न, तपाईँले 75% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्, 25% संस्थागतमा पढ्छन् भने हाम्रो सामुदायिक विद्यालय गाउँमा दूरदराजमा जुन ठाउँमा पनि छन्, तर अब संस्थागत विद्यालयहरूमा पनि अलिकति सहरी क्षेत्रमा अलिकति शिक्षित वर्गलाई टार्गेट गरेर छ। त्यसैले ती फ्याक्टरहरूले पनि असर त पक्कै गर्छ होइन। त्यस्तो कम्पेरिजन गर्ने चाहिँ त्यति हुँदैन जस्तो लाग्छ। तर पनि अब अलिकति विद्यालयको किन कमजोर भयो भन्ने चाहिँ विद्यालयभित्र नै त्यसको चाहिँ विद्यालय पछि फरक कारण हुनसक्छ। जस्तो तपाईँले हामीले एउटा विद्यालय हेरेपछि अर्को विद्यालय यस्तो भनेर निष्कर्ष निकाल्न सकिँदैन। तपाईँले कतिपय डेभलप कन्ट्रीहरूमा, विकसित देशहरूमा हेर्नु भने तपाईँले एउटा विद्यालय हेरेपछि तपाईँले भनौँ न अरू विद्यालय नै यस्ता छन् भनेर अनुमान गर्न सक्नुहुन्छ। तर तपाईँले अब झापाको कुरा गर्नु भने झापामै पनि तपाईँको हरेक तपाईँ बसेको टोलमा एउटा विद्यालय हेरेर अर्कोलाई जनरलाइज गर्ने मिल्दैन कि हाम्रो चाहिँ त्यो त्यति विविधता छ। त्यो विविधताभित्र चाहिँ त्यहीँबाट हामीले कारणहरूको खोजी गर्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, जस्तो यहाँले बताउनु भयो जुन किसिमको चाहिँ अब विविध कारण हुन्छन्, विद्यालयको अवस्था परिवेश अनुसारको चाहिँ नतिजा पनि आउँछ र एउटा अभिभावकले दिने ध्यान र शिक्षाको जुन निकाय हाँक्ने व्यक्तिहरूले गर्ने एक्टिभनेसको कुराहरूले त्यो त आयो। अब यति गर्दा गर्दै पनि अब जति विद्यार्थीहरू एसईईबाट निस्किन्छन् 11-12 कक्षा पछाडि दुई किसिमको देखेको छ। कोही एब्रोडको लागि चाहिँ पासपोर्ट बनाएर जस्तो छात्रवृत्तिको लागि भनौँ न विभिन्न निकायमा चाहिँ उनीहरू दौडधुप गरेका देखिन्छन् भने कोही चाहिँ अब के अरे वैदेशिक रोजगारको लागि हिँडेका छन्। अबको शिक्षा चाहिँ नेपालमा चाहिँ अब पढेर चाहिँ के गर्ने त, पढेर के काम भन्ने जुन किसिमको एउटा नैराश्यता उत्पन्न भएको छ नि त, यहाँ एकदमै नेपालको भनौँ न एउटा ठुलो निकायमा चाहिँ रहेर एउटा महानिर्देशकको भूमिका निर्वाह गर्दै यहाँले पनि धेरै कुराहरू पनि हेर्नु भएको छ, देश विदेशका कुराहरू लिनु भएको छ नि त। यो शैक्षिक नैराश्यतालाई, उच्च शिक्षा लिनेको नैराश्यतालाई अब हामी कसरी हटाउन सकिन्छ? अलिकति एब्रोड स्टडीको लागि विद्यार्थी जाने र अर्को भनेको वैदेशिक रोजगारको लागि चाहिँ 12सम्म पुग्ने या कम्प्लिट गर्ने या नगर्ने, तर त्यहाँबाट नपढ्ने भन्ने छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ?
दुईटा तिनवटा पाटो छ। जस्तो हामीले एसईई सकिसके पछाडि अब कुनै विद्यार्थीहरूले 11 12 पढ्न चाहँदैन भने त्यसलाई हामीले प्राविधिक शिक्षातिर, भोकेसनल स्किलहरू डेभलपमेन्टतिर हामीले अलिकति बढी काम गर्नुपर्ने छ होइन। हाम्रो प्राविधिक धारको शिक्षाहरूको त्यसको अवसरहरू वृद्धि गर्ने भन्ने कुरा पनि त्यहीसँग जोडिएको हो। साधारण विषय उसलाई पढ्न इच्छा लागेन भने नलाग्न सक्छ। अब विदेश जाने सन्दर्भमा चाहिँ मेरो भनाइ के छ भने कक्षा 11 12सम्मको पढाइ यहीँ राम्रो छ है। त्यसैले मान्छेले अलिकति के भने विदेश जाँदा के हुन्छ भने रहर होइन, एउटा सामान्य भनौँ न गाउँमा पनि कहिलेकाहीँ के हुन्छ भने तपाईँको गाउँमै 12सम्म पढाइ हुन्छ, तर एसईई पढिसकेपछि त्यो 12को पढाइ चाहिँ ऊ सहरमा जाने भन्दा राम्रो चाहिँ गाउँमै छ, तर पनि ऊ सहरमा पढ्छु भनेर हिँड्छ, त्यस्तो बच्चाहरू पाउनुहुन्छ नि, त्यो साइकोलोजिकल ऊ छ होइन। त्यसो भए चाहिँ हामीले अब 12 कक्षा पछि एसईई पछि नै विदेश जानुपर्छ अथवा पढ्नलाई विदेशै जानुपर्छ भने यो भाष्य अलिकति परिवर्तन गर्नुपर्छ। तपाईँको चाहिँ यहाँ पढाइले केही भएन, पहिला त पढ्नु पऱ्यो नि त होइन। विद्यालय शिक्षा हो नि 12 कक्षासम्म, 12 कक्षासम्म चाहिँ त पढ्ने नै हो। 12 कक्षासम्म पढ्ने भनेको 18 वर्ष मुनिको बालबालिकाले पढ्ने हो विद्यालय जाने उमेरको हिसाबले होइन। भनेपछि त्यो समय त पढ्ने समय हो नि। त्यसो त्यो पढ्ने समय चाहिँ पुरा पढाइमा दियो भने अनि त्योभन्दा पछाडिका हायर एजुकेसनमा हुनसक्छ कसैले अब प्रतिस्पर्धा गरेर विदेशमा गयो भने त्यो चाहिँ नि त्यसलाई चाहिँ नि अन्यथा भन्न मिलेन होइन। विदेशका अवसरहरू पनि हुन्छन्, उसले चाहिँ त्यसको संसार हेर्ने बुझ्ने ज्ञानको सिपलाई अझ फराकिलो संसारमा जाने पाउँछ, त्यसमा केही समस्या भएन। तर जसरी पनि विदेश जानुपर्छ, ऋण गरेर नै विदेश जानुपर्छ भन्ने जुन तरिका छ त्यो चाहिँ नि राम्रो होइन। त्यो चाहिँ नि त्यसरी विदेश गएर सबैले राम्रो स्थान पाएका छन्, सबैको विकास भएको छ भन्ने पनि होइन। अब यसका चाहिँ अलिकति के हुँदो रहेछ भने अब पुलिङ फ्याक्टर पुसिङ फ्याक्टर भन्छ होइन। अब एउटा अभिभावकले सामान्य भनौँ न, मैले छोरो तलाउन सकिनँ विदेश गइदिए हुन्थ्यो भन्छ कि भन्दैन? तपाईँले त त्यो त भने सुन्नुहुन्छ, भने के भने अब छोराछोरी तलाउन सकिएन भने विदेश जाओस् भन्ने जस्तो बाआमाले पनि छोरो चाहिँ जसरी पनि एयरपोर्टबाट बिदाई गर्न पायो भने त्यसलाई चाहिँ एउटा गर्वको विषय सम्झिने यो सोचलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ। यो भनेको समग्र सामाजिक सोच हो, यो शिक्षासँग मात्रै जोडिँदैन होइन। शिक्षासँग यो चाहिँ सामाजिक, मनोवैज्ञानिक, यसका चाहिँ आर्थिक पाटाहरू छन् होइन। अब त्योदेखि बाहेक हामीले सुधार्न पर्ने विषय चाहिँ के हो भने हामीले यहाँको क्यालेन्डर, यहाँको पाठ्यक्रम, खास गरी 12 कक्षा सकिसकेपछि विदेश जाने हकमा हामीले अब नेपाल सरकार शिक्षा विज्ञान प्रविधि मन्त्रालयले नै बारम्बार जोड दिइराखेको छ कि हाम्रा युनिभर्सिटीहरूको क्यालेन्डरहरू राम्रोसँग हुनु पर्यो। भनेको समयमा ठ्याक्क कक्षा हुने, भनेको समयमा पढाइ सकिने, भनेको समयमा नतिजा निस्कने भएपछि त एउटा प्रोजेक्सन गरेर यति समय बस्छु भन्ने विद्यार्थीले यहीँ बसेर पढ्छ। यहीँ पनि राम्रो अवसरहरू छ होइन। यहीँ बसेर यहीँ पढेर पनि उसले चाहिँ संसारको एउटा डिजिटलाइज मार्केटमा जोडिएर कामहरू गरिरहेका मानिसहरू त यहाँ पनि छन् नि होइन। त्यसो भएपछि अलिकति चाहिँ हाम्रो अलिकति मानसिकता पनि हो, अलिकति चाहिँ साथी सङ्गति पनि हो होइन। साथी सङ्गति गए सबै गए म किन नजाने भन्ने जस्तो। अब यो तपाईँले फ्याक्टरमा गएर हरेक बच्चाको, विदेश जाने बच्चाको इन्डिभिजुअल उसको कारण खोज्दै जानुभयो भने कोही साथीले बोलाएर गएको हुन्छ, उमेर त्यस्तै हुन्छ नि त होइन। कोही बा आमाले गइदिए हुन्थ्यो भनेर गएको हुन्छ, कोही बाबु आमाले नगए हुन्थ्यो भन्दा भन्दै पनि गएको हुन्छ होइन। कोही त मलाई त जान मन थिएन, घरमा सधैँ कचकच गरिराखेँ, अब हिँडेँ भनेर हिँडे पनि हुन्छ नि। त्यसो त्यो विभिन्न फ्याक्टरहरूलाई हामीले हेर्नुपर्छ। तर यो समग्र यो भनेको चाहिँ यो शिक्षा रिजल्ट राम्रो भएर मात्रै रोकिने होइन। पढाइ त राम्रो नभए त विदेशमा भर्ना पाउँदैन थियो होला नि त होइन। पढाइ त त्यसले त के भन्छ, उसले सजिलोसँग विदेशमा भर्ना पायो अनि राम्रो कलेजले अलिअलि छात्रवृत्ति पनि दियो भनेपछि त उसको पढाइ त राम्रो रहेछ भन्ने बुझ्नु पऱ्यो नि हामीले। त्यसैले पढाइ नराम्रो भएरै विदेश गएको भन्ने मात्रै होइन। अब त्यसको सबै कारणहरू, धेरै कारणहरू भएको हुनाले त्यसलाई चाहिँ सुधार गर्ने भन्ने कुरामा सिङ्गो समाज नै त्यसमा लाग्नुपर्छ।
जी साहब, यहाँको व्यस्त समय यस शैक्षिक सन्दर्भ कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले शैक्षिक सन्दर्भ कार्यक्रम जुन चाहिँ डाइनामिक एजुकेसन वर्ल्ड डियुटिभी यानि कि लेटमी मिडिया प्राइभेट लिमिटेडको जुन प्रस्तुति कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो शिक्षा क्षेत्रमा लामो समयसम्म भनौँ जिल्ला शिक्षा अधिकारीको भूमिका, त्यसै गरी शिक्षा मन्त्रालय, शिक्षा विभाग लगायत थुप्रै नेपालका शैक्षिक निकाय र विभिन्न ठाउँमा चाहिँ शिक्षा क्षेत्रमा एकदमै लामो अनुभव प्राप्त व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ र आज हामीले चाहिँ नेपालको वर्तमान शैक्षिक अवस्थाको बारेमा पनि कुराकानी गऱ्यौँ र एब्रोड स्टडीको बारेमा पनि कुराकानी गऱ्यौँ। र कार्यक्रम शैक्षिक सन्दर्भ आजलाई यति नै र आजका अतिथि हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दिपक शर्मा। र कार्यक्रम शैक्षिक सन्दर्भ आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र डियुटिभी परिवारलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.